आज हामी ग्लोबल मिडिया एन्ड इन्टरटेन्मेन्ट online टिभीमा एकजना अतिथि सिङ्गरसँग कुराकानी गर्न चाहँदैछौँ। ग्लोबल मिडिया एन्ड इन्टरटेन्मेन्ट online टिभीमा यहाँलाई स्वागत छ।
Thank you.
आज हामी सङ्गीतको विधामा रहेर, सङ्गीतकै पेरिफेरीमा रहेर यहाँसँग कुराकानी गर्न चाहँदैछौँ। सबभन्दा पहिला म सुरु गर्न चाहन्छु यहाँको परिचयबाट।
मेरो नाम सानुमाया यादव अनि म यही केटिएममा गुरुदेव कामतसँग 2 वर्षदेखि सङ्गीत सिकिरहेको छु।
यो सङ्गीत क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
म 12-13 वर्षको थिएँ अनि मलाई चाहिँ गीत, मेरो दिदी चाहिँ गीत गाउनुहुन्थ्यो।
हजुर।
अनि मेरो दिदीले एउटा पेपरमा गीत लेखेको थियो अनि मुझे निन्द नआए मुझे चैन नआए, त्यस्तो यो गीत थियो होइन। अनि मैले चाहिँ यो गीतलाई चाहिँ सुनेको थिएँ अनि त्यसलाई म एकदम प्र्याक्टिस गरिरहेको थिएँ। एक दिन धेरै प्र्याक्टिस गर्दा गर्दा होइन आफूलाई चाहिँ यस्तो अनुभव भयो कि म गाउँछु, राम्रो गाउँछु भनेर। अनि अरू अरूजनाले मलाई पनि भन्यो कि तिमी राम्रो गाउँछौ भनेर, त्यही भएर मलाई चाहिँ चाहना भयो कि अँ अँ अँ
ए, अरूले यहाँलाई यो क्षेत्रमा लाग्न प्रेरित गर्नुभयो, तिमीमा यो कला छ, यो गर भन्नुभयो। ठिक छ, त्यो त ठिक छ। अहिले यो साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै धेरैजना नयाँ युवा पुस्ताहरू धेरै आइरहनु भएको छ। सो अलिकति रुचि हुनेहरूले पनि लागौँ भन्ने हुन्छ नि, थोरै टाइमको भए नि लागौँ, एउटा एउटा गीत गर्छु अनि हराउँछु भन्ने त्यो खालको छ। तपाईँको चाहिँ के छ सोच? एउटा दुइटा गरेर हराउँछु या म लङ लास्टिङ भनौँ न यही क्षेत्रमा जिउँछु, के छ तपाईँको?
मेरो त्यही क्षेत्रमा नै अब मेरो जीवन नै छ, सङ्गीत नै अब जीवन भइहालेछ। अब सङ्गीत लिएर नै पढ्ने त्यही हो।
ठिक छ, पढेर मात्र हुँदैन, कसरी आउने प्लानिङ गर्नु भएको छ? एउटा माइन्ड मेकअप त गर्नुभयो होला, प्लस टूको स्टुडेन्ट यो एजसम्म आइसक्दा एउटा बनेको होला नि माइन्ड मेकअप। सो कसरी गर्छु, कसरी यो मिडियामा आएर म अरूसँग प्रतिस्पर्धा गरेर अगाडि आउँछु भन्ने सोच छ तपाईँको?
अहिले म +2 पनि पढ्दैछु अनि गुरुदेव कामत सरसँग पनि सङ्गीत सिक्दैछु। अनि म पछि गएर प्लेब्याक सिङ्गर बन्छु भन्ने मलाई मेरो इच्छा छ।
ओके सानुमायाजी, भनेपछि तपाईँ जसरी पनि सिङ्गर नै बन्ने हो। लेखनमा पनि रुचि छ या अरूकै गीत सङ्गीत मात्र गर्छु, के छ?
छैन, गायनमा मात्रै छ।
भनेपछि गायनमा मात्रै। भनेपछि तपाईँले अहिलेसम्म कुनै त्यस्तो गीत सङ्गीत एल्बम कुनै निकाल्नु भएको छ?
दुईवटा चाहिँ निकालेछु, एउटा मैथिली छ अनि एउटा नेपाली छ। मैथिली चाहिँ फ्यामिलीको सपोर्टबाट नै निकालेछु अनि पैसा पनि लागेछ। अनि मेरो गुरु हुनुहुन्छ नि, मेरो गुरुदेव कामत सरले यो गीत कम्पोज गरिदिनु भएको छ अनि मैथिली गीत गाएको।
भनेपछि यति सानो उमेरमै तपाईँले दुईटा गीत गरिसक्नु भएको छ, दुईटा गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ।
अनि
भनेपछि के छ तपाईँलाई साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य उज्जवल देख्नु भएको छ?
मलाई लाग्छ कि म राम्रो अब अहिले त प्र्याक्टिस गर्दैछु अनि केही कस्तो खालको गीतहरू चल्छ भने यस्तोमा पनि प्र्याक्टिस गर्दैछु, अब पछि गएर अब के।
ठिक छ, अहिलेको जेनेरेसनलाई बुझेर तपाईँले त्यही अनुसार गीत सङ्गीत गर्नुभयो भने पक्कै पनि तपाईँ सफल हुनुहुनेछ। मेरो यहाँलाई शुभकामना पनि छ।
Thank you.
तपाईँले अहिलेसम्म दुईटा गीत गर्नुभएको छ, सायद धेरैलाई यो थाहा छैन पनि, यो तपाईँको लागि पनि एउटा प्लेटफर्म हो। ती गीतहरू गुनगुनाइदिनुहुन्छ कि?
राजु दाईको कम्पोजमा एउटा गीत छ, म त्यही अलिक गुनगुनाउन चाहन्छु।
ओके।
म त तिम्रै हुँ, तिम्रै नै हुँ, जनम जनमभरि। म त तिम्रै हुँ, तिम्रै नै हुँ, जनम जनमभरि। शङ्का गरी मेरो मायालाई किन फेरि बदनाम गर्यो मेरो मायालाई। म त तिम्रै हुँ, तिम्रै नै हुँ।
वाउ सानुमायाजी, साँच्चै तपाईँको आवाजमा जादु छ। पक्कै पनि तपाईँको आवाजले धेरैको मन जित्नेछ।
Thank you.
अब हामी लाग्छौँ हाम्रो सर्टकट सेगमेन्टतिर। म तपाईँलाई प्रश्न सोध्नेछु, तपाईँले एक शब्दमा जवाब दिनुपर्ने हुन्छ।
Okay.
तपाईँ रेडी हुनुहुन्छ? ओके, तपाईँको मनपर्ने सिङ्गर?
मलाई चाहिँ नेपालको चाहिँ अन्जु पन्त मनपर्छ अनि इन्डियाको श्रेया घोषाल एन्ड लता मङ्गेशकर मनपर्छ।
ओके, अनि सङ्गीतकारतर्फ?
सङ्गीतकार राजु लामा मनपर्छ।
भनेपछि गीत।
गीत मलाई लताको चाहिँ एकदम मनपर्ने गीत यही जिन्दगी उसी है भन्ने एकदम मनपर्छ मलाई यो गीत।
Okay, thank you so much. सङ्गीत बाहेक अरू कुनै क्षेत्र रोज्नु पर्यो भने यहाँ कुन क्षेत्र रोज्नुहुन्छ?
सङ्गीतको अलावा मैले केही पनि सोचेको छैन अनि पढाइ र सङ्गीतलाई निरन्तरता दिनेछु।
हामी अब हाम्रो चटपटे सेगमेन्टतिर लाग्छौँ। हजुर यति सानै एजमा सिङ्गिङ फिल्डमा लाग्नु भएको छ। नर्मल केटीहरूको नै यो एजमा धेरै केटाहरू हुन्छन्, त्यसमा पनि सेलिब्रेटी सिङ्गर भनेपछि अलि धेरै नै हुन्छ। यहाँको के छ, केटा साथीहरू कति छन्?
मेरो गलालाई मन पराउने साथीहरू केटाहरू छन्।
सानुमायाजी, तपाईँको गीत सङ्गीत सुन्ने श्रोता र तपाईँ जसरी नै सङ्घर्ष गरेर आउन चाहनेहरूको लागि के म्यासेज छोड्न चाहनुहुन्छ?
नेपाली गीत सङ्गीतलाई मन पराइदिनुहोस्। सधैँ सिक्नुपर्छ सङ्गीत अनि थोरै दिन सिकेर हुँदैन। सङ्गीत भनेको साधना हो अनि सङ्गीतलाई सधैँ निरन्तरता दिनुपर्छ, सिक्नुपर्छ, सधैँ साधना गर्नुपर्छ अनि पछि फल प्राप्त हुन्छ, यही भन्न चाहन्छु।
सङ्गीत भनेको साधना हो, होइन? ओके। सानुमायाजी, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
साथै सफल साङ्गीतिक यात्राको लागि यहाँलाई शुभकामना पनि। दर्शकवृन्द, इभेन्ट टुडे अनलाइन टिभीको यहाँसँगको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो इभेन्ट टुडे अनलाइन टिभी च्यानललाई सब्सक्राइब, सेयर र लाइक गरिदिनु हुन अनुरोधका साथै आजलाई बाई भन्न चाहन्छु।